हेलो नमस्कार, म सौरभ पाण्डे अर्थात् चुलबुल पाण्डे। आज मैले तपाईकोमा एउटा यस्तो भिडियो ल्याएको छु जुन तपाईलाई एकदमै राम्रो लाग्नेछ भनेर आशा छ। यो भिडियोको शीर्षक छ how to hide chat make best privacy conversation. हामीले चाहिँ यो कसरी चाहिँ लुकाएर च्याट गर्न सकिन्छ भन्ने शीर्षक हो। जस्तै हामीले आफ्नो च्याट कसरी लुकाएर गर्न सकिन्छ। आज हामीले सँगै बसेको साथी छन् र सँगै हामी बसेर गफ गरिरहेका छौँ, तैपनि हामी गफ गर्दा गर्दै कुनै प्राइभेट पर्सनसँग अर्थात् सपोज मानौँ गर्लफ्रेन्ड या कुनै एउटा मन मिल्ने साथी, त्यो साथीको चाहिँ अरू कुनै साथीले चाहिँ च्याट नहेरोस् भन्ने उद्देश्यले हामीले अरूसँग बसी बसी च्याट गर्न चाहन्छौँ भने हामीले चाहिँ सकिन्छ। जस्तै सँगै बसेर पनि हामीले हाइड गरेर मजाले च्याट गर्न सकिन्छ। र त्यही सन्दर्भमा हामीले कसरी गर्ने त भनेर सबैलाई जिज्ञासा लागेको हुन्छ। त्यो जिज्ञासा मेटाउनको लागि म आज तपाईँको सामु एउटा यस्तो एप अर्थात् यसरी हाइड गरेर हामीले चाहिँ लुकाएर चाहिँ च्याट गर्न सकिन्छ भनेर चाहिँ सिकाउनेछु र आशा छ तपाईँलाई राम्रो लाग्नेछ। यदि यो भिडियो तपाईँलाई राम्रो लागेमा सब्सक्राइब गर्न नभुल्नुहोला। र आज जाउँ आज यस टपिकको शीर्षकमा। यसको शीर्षकतिर हामी जानुभन्दा अगाडि सुरुमा हामीले चाहिँ प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा ओपन गर्ने र माथि सर्चमा चाहिँ MASK mask CHAT chat hide HIDES hide भनेर सर्च गऱ्यो भने mask chat hide WhatsApp chat भनेको छ। तर हामीले चाहिँ वाट्सएपमा मात्र होइन, भाइबरमा, विच्याट, जुनैमा नि हामीले चाहिँ एनी च्याटिङमा हामीले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। मैले पहिला नै यसलाई इन्स्टल गरिसकेको छु, तपाईँले इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि हामी यसमा गएर यसरी तपाईँको आइकन हुन्छ, यसमा ओपन गर्ने र ओपन गरिसकेपछि तपाईँलाई चाहिँ एउटा यसरी यहाँ आइकनमा यसरी तपाईँले एउटा हेर्न सक्नुहुन्छ। र हामी जस्तो मानौ यसलाई चाहिँ वाट्सएपमा चाहिँ भनेको छ, तर हामी चाहिँ भाइबरमा जाउँ। आज भाइबरमा गएर हामी हेर्न सकिन्छ। मेरो साथीहरू थुप्रै छन्, कुनै एउटा साथीको चाहिँ तपाईँलाई च्याट देखाउने छु। जस्तै एउटा साथीको मेरो च्याट छ, यहाँ च्याट धेरै नै मैले गरेको छु र यो साथीको च्याटलाई चाहिँ कसरी हाइड गर्ने भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो तपाईँले सुरुमा यो मास्क च्याटको यसमा चाहिँ थिम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो थिमहरू छन्, कहीँ और भी देख ले, यो mind your own business, I can see you भनेर तपाईँले यसरी छ। म please don't peek in my screen भनेर म यसमा तल एउटा अप्लाई थिम भनेको छ। अप्लाई थिममा यो थिम अप्लाई गर्छु म। यो थिम मलाई मन पर्यो। तपाईँले जुनै पनि यो थिमहरू राख्न सक्नुहुनेछ र यो थिम अप्लाई गरिसकेपछि तपाईँले ब्याक गर्न सक्नुहुन्छ। र यसमा माथि यहाँ आइकनमा थिच्ने बित्तिकै तपाईँको यो थिम आउँछ। तपाईँले कतिको लाइटनेस राख्ने यो थिममा भनेर तपाईँलाई यहाँ माथि दिएको छ। म पुरै राख्न सक्छु, किन भन्दाखेरि अलिअलि मात्रै राखे नै भयो यो थिम। जस्तो एउटा कुनै साथीको च्याट ओपन गर्ने र कति तपाईँले हाइड गर्ने भनेर यति हुन्छ। तपाईँले धेरै तल माथि आफ्नो एडजस्टको हिसाबले तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ अलिकति यति गरेँ। यतिसम्म गरेपछि हामीले चाहिँ यहाँ च्याट गर्न सुरु गऱ्यो भने जस्तो हेलो के छ, वाट्सएप भनेर मैले म्यासेज गरेँ, तर तपाईँले हेर्नु भएन। र यसमा चाहिँ तपाईँले यसरी यहाँ मैले च्याट गरेको हेर्न सक्नुहुन्छ, तर मैले यसलाई हाइड गरेर च्याट गरिरहेको छु। तपाईँले यसरी लुकेर साथीहरूसँग कसरी च्याट गर्ने, च्याट गर्ने बित्तिकै तपाईँले सेन्ड गर्नुभयो पनि कसैले देख्दैन। उताबाट साथीको च्याट आयो, तपाईले माथिको च्याट कसैले पढ्न पाउँदैन। र तपाईले आफूसँगै बसेको साथीलाई देखाएर पनि च्याट गर्दा उसले चाहिँ मजाले च्याट चाहिँ हेर्छ तर बुझ्दैन र च्याट गरेको माथि पढ्न पाउँदैन। त्यसैले तपाईले सँगै बसिरहँदा आफ्नो साथीलाई सँगै कुरा गरिरहँदा पनि तपाईले च्याट गर्न सक्नुहुन्छ। यसरी चाहिँ च्याट हाइड गरेर तपाईले चाहिँ मजा लिन सक्नुहुन्छ। यो एप तपाईलाई राम्रो लागेको छ भने चाहिँ तपाईले चाहिँ यो भिडियो चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो यो भिडियो मन परेमा हजुरले लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहुन्छ भनेर आशा छ। र नेक्स्ट टाइम योभन्दा अझै राम्रो भिडियो तपाईको माझ ल्याउने बाचा गर्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।